सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला सुनाइसकेको अवस्थामा अब जसपा नेपालको अगाडि रणनीति के हुनेछ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त सर्वोच्च अदालतले आज गरेको ऐतिहासिक निर्णयप्रति हाम्रो जनता समाजवादी पार्टी नेपाल र पाँच दलीय गठबन्धनले यो निर्णयको हामी स्वागत गर्न चाहन्छौँ र जनता समाजवादी पार्टी नेपाल कृतज्ञता ज्ञापन पनि प्रकट गर्न चाहन्छ। र अब यो मुलुकको जुन सङ्कट थियो, यो गम्भीर सङ्कटबाट देश बचियो, जोगियो। सर्वोच्च अदालतको यो निर्णयबाट संविधान जोगियो र अब चाहिँ मुलुकलाई एउटा संवैधानिक बाटोमा र देशको जनताको भावना अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान छ त्यो संविधानलाई रक्षा गर्ने काम जुन सर्वोच्च अदालतबाट भयो। अब यसमा भएका कमी कमजोरी जुन संविधानको मातहत खेल्ने, संविधानको केही त्रुटिपूर्ण जुन त्रुटिहरू छन् त्यसलाई जुन खेल्ने बहाना बनाएर केपी ओलीले देशलाई नै समाप्त गर्ने, यो लोकतन्त्रलाई नै समाप्त गर्ने, संविधानलाई नै समाप्त गर्ने जुन षड्यन्त्र गरेको थियो, अब त्यो षड्यन्त्र विफल भयो र अब कुनै पनि मौका, त्यस्तो कुनै पनि मौका नदिनको लागि संविधानका कमी कमजोरीहरूलाई पनि संशोधन गर्नतिर लाग्नुपर्छन्। र मलाई लाग्छ कि यो गठबन्धन चाहिँ अब यो संविधान भित्रका जे जे कमी कमजोरीहरू छन् त्यो पहिला संशोधन गर्ने प्रस्ताव एउटा गठबन्धन तर्फबाट जानुपर्दछन् र जनता समाजवादी पार्टी नेपालले एउटा मुलुकलाई संवैधानिक बाटोमा लोकतन्त्रको मूल्य र मान्यतालाई कायम राख्दै मूल्य र मान्यता अनुसार चाहिँ यो देशलाई अगाडि बढाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सम्वर्धन संरक्षण गर्दै अगाडि बढ्छन् र देशलाई एउटा समृद्धितर्फ लाने र एउटा सामाजिक न्यायको सिद्धान्त अनुरूप चाहिँ पार्टीले जे नीति अगाडि बढाएको छ त्यो सामाजिक न्यायको आधारमा समतामूलक समाज निर्माण गर्ने र यहाँ नेपालमा भएका, यो मुलुकमा भएका यो जातीय, भाषिक, लैङ्गिक जुन विभेद छन् ती विभेदलाई अन्त गर्दै समुन्नत समाज, यो समुन्नत सङ्घीय समाजवादलाई अगाडि बढाउँदै जनता समाजवादी पार्टीले यस विषयमा बृहत छलफल गरेर यो पाँच दलीय गठबन्धनसँग एउटा देशलाई समुन्नत सङ्घीय समाजवादतर्फ र एउटा सामाजिक न्यायको बाटोतर्फ अगाडि बढाउनेछन् र सम्पूर्ण नेपाली नागरिकलाई यो मुलुकमा जुन चाहिँ समानताको अधिकार हो, एउटा नागरिकको समानताको अधिकारलाई अनुभूति गर्ने किसिमले यो संविधानको वस्तुमा रहेर, संविधान त रहेर अनि अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
साउन 3 गते 5 बजेभित्र प्रतिनिधिसभा बैठक बोलाउने सर्वोच्चले परमादेश जारी गरिसकेको छ। यसैगरी अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री बनाउन पनि परमादेश गरेको छ। यहाँले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, यो सर्वोच्च अदालतको एकदम व्यवस्थित र यो सटिक निर्णय हो र यो कार्यतालिका अनुसार जे निर्णय गर्नुभएको छ यसमा कसैलाई पनि अब केपी जस्तो षड्यन्त्र गर्ने व्यक्तिलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर यो राष्ट्रपतिलाई पनि जो कमी कमजोरी गर्नुभयो त्यो राष्ट्रपतिलाई पनि अब कुनै बहानामा अब यसलाई चाहिँ आजको भोलि, भोलिको पर्सि भन्ने नहोस् भन्नका लागि एउटा तालिका नै प्रस्तुत गरेर सर्वोच्च अदालतले जुन चाहिँ किटानीका साथमा चाहिँ जे निर्णय गर्नुभएको छन् त्यो 24 घन्टाभित्र चाहिँ यो शपथ प्रधानमन्त्रीमा नियुक्त गर्ने परमादेश जुन जारी भएको छन् र यो 7 दिनभित्र चाहिँ संसद बोलाउने यो जुन सर्वोच्चको निर्णय भएको छन्, अब 7 दिनभित्र अनिवार्य रूपले चाहिँ राष्ट्रपति मार्फत चाहिँ संसद आह्वान गरिनुपर्छन् र यो सर्वोच्च अदालतले जे समय सीमा दिएको छन् त्यो समय सीमाभित्र नै सबै विषयवस्तुहरूलाई कार्यान्वयनमा लानुपर्छन्।
अनि मात्रै चाहिँ यो देश एउटा लोकतान्त्रिक र एउटा पद्धतिमा अगाडि बढ्न सक्छन् र यो मुलुक चाहिँ एउटा दिशातर्फ अगाडि बढ्छन् र यसमा चलखेल गर्ने जुन शक्ति छन्, जुन प्रवृत्ति छन्, त्यो चाहिँ के अरे यो निर्णयबाट चाहिँ उनीहरू समाप्त भएर जान्छन्, समाप्त भएको छन्। र अब आउने दिनमा यस्ता षड्यन्त्र नहोस् भन्ने यसबाट सम्बन्धित निकायले, सम्बन्धित आउने व्यक्तिले चाहिँ यसबाट पाठ सिक्नुपर्छन् र अब आइन्दा यस्तो हरकत र मुलुकलाई चाहिँ भड्कालोतर्फ लाने, यो लोकतन्त्रलाई समाप्त गर्ने, यो सङ्घीयतालाई समाप्त गर्ने, समानुपातिक समावेशी जुन सिस्टम छन् त्यसलाई समाप्त गर्ने जुन षड्यन्त्र भएको थियो त्यो सबै षड्यन्त्र अब आउने दिनमा भविष्यमा कसैले पनि नगर्ने जुन एउटा किसिमले यसबाट पाठ सिक्ने छन् भन्ने मलाई लाग्छ।
शेरबहादुर देउवाजीको प्रधानमन्त्रीत्वमा के जसपा नेपाल सहभागी हुनेछन् त?
निश्चित रूपमा अब यो देशलाई एउटा राष्ट्रिय सहमतिकै एउटा सरकार बनाउने दिशातर्फ अब जनता समाजवादी पार्टी नेपाल जानुपर्छन्। हाम्रो पार्टीको निर्णय पनि छन्। विगतमा हाम्रो पार्टीले जेठ 4 गते 8 गतेको बैठकले निर्णय गरेको छन् कि अब राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्नुपर्छन् र यसमा जो अग्रगमनकारी शक्तिहरू छन्, जो सङ्घीयता पक्षधर शक्तिहरू छन्, जो लोकतान्त्रिक पक्षधर शक्तिहरू छन्, जो गणतन्त्र पक्षधर शक्तिहरू छन्, समावेशी लोकतन्त्रका हिमायती र समानुपातिक समावेशी प्रतिनिधित्व गराउने पक्षधर शक्तिहरूसँग एक भएर राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्नुपर्छ।